कार्यालय व्यवस्थापनको पार्ट 2 मा सम्पूर्णलाई नमस्कार। प्लिज फेरि पनि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला, किनकि तपाईहरु माझ आएका अन्य नयाँ नयाँ भिडियोहरू सजिलै थाहा पाउन सक्नुहुनेछ। पक्कै पनि तपाईलाई यो भिडियोले केही सहयोग गर्नेछ भन्ने पूर्ण आशा राखेको छु। आज कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीको महत्त्व उल्लेख गर भनेर क्वेसन आयो भने अब हामीले कसरी लेख्ने? मैले आधुनिक युगमा कम्प्युटर व्यवस्थापनको महत्त्वपूर्ण र अपरिहार्य अङ्ग बनेको छ। कार्यालय व्यवस्थापनमा कम्प्युटरको महत्त्वलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। कामलाई छिटो छरितो बनाउन, समयको प्रभावकारी उपयोग गर्न, सूचना आदान प्रदान कार्यलाई छिटो छरितो पार्न, कार्य सञ्चालन लागत घटाउन, अभिलेख प्रणालीलाई आधुनिक प्रणालीमा लैजान, स्मार्ट रेकर्ड किपिङ गर्न, सेवा प्रवाहलाई प्रभावकारी बनाउन, सङ्गठनभित्रको अनुगमन र मूल्याङ्कन प्रणालीलाई चुस्त दुरुस्त बनाउन, इन्टरनेटको प्रयोग मार्फत ई-गभर्नेन्स हासिल गर्न आदि। यिनीहरू के हुन् त कम्प्युटर कार्यालयमा कम्प्युटर व्यवस्थापनको महत्त्व। यहाँ अर्को क्वेसन रहेको छ, नेपालमा सरकारी कार्यालय व्यवस्थापनमा देखिएका समस्याहरू लेख्नुहोस् भन्यो भने अब हामीले अब सरकारी कार्यालयमा विभिन्न समस्याहरू आइ नै रहन्छन्। अब यी समस्याहरू के के हुन्, यिनीहरूको समाधान कसरी गर्ने, समाधानका उपायहरू, यस्तै यस्तै कुराहरू हामीले जान्नु आवश्यक हुन्छ। किनकि इक्जाम लोकसेवाको इक्जाम हो, यो लोकसेवाको इक्जाममा जस्तो नि क्वेसन सोधिन सक्छ। नेपालमा सरकारी निकायहरूमा आर्थिक, भौतिक, मनोवैज्ञानिक लगायतका कारणले कुशल कार्यालय व्यवस्थापन हुन सकेको छैन, जसबाट सिर्जित समस्याहरू निम्नानुसार छन्। प्रष्ट र व्यावहारिक नीतिको अभाव, भौतिक साधनको कमजोर व्यवस्थापन, भौतिक साधनहरूको कमजोर व्यवस्थापन, सूचना सञ्चार प्रविधि तथा कम्प्युटर प्रणालीको अभाव, परम्परागत अभिलेख व्यवस्थापन प्रणाली, परिवर्तन र सुधार रोक्ने प्रवृत्ति, वित्तीय स्रोतको परिचालन नहुनु, दबाव सिर्जना नहुनु, सुझावको कार्यान्वयन नहुनु, स्टाफ अकुपेसनल सेफ्टीको पक्षलाई ध्यान नदिनु जस्ता कुराहरू के त कार्यालय व्यवस्थापनमा देखेका एकदम कार्यालय व्यवस्थापनमा देखेका समस्या। अब हामीले कार्यालय व्यवस्थापनमा देखेका समस्याहरू त भन्यौँ, अब यसको समाधानका उपायहरू पनि हामीले जान्नुपर्ने हुन्छ। कार्यालय व्यवस्थापनका समस्याको समाधान, कार्यालय व्यवस्थापन सम्बन्धी मापदण्ड निर्धारण गरी लागू गराउने, अफिस लेआउटलाई आकर्षक र सेवा प्रवाह मैत्री बनाउने, भौतिक स्रोत साधनको उचित व्यवस्थापन गर्ने, कार्यालय व्यवस्थापनमा आइसिटी र कम्प्युटर प्रणाली कम्प्युटर सिस्टमको प्रयोग गर्ने, अभिलेख व्यवस्थापनलाई आधुनिक र वैज्ञानिक ढङ्गबाट अगाडि बढाउने, आर्थिक स्रोतको उचित व्यवस्थापन गर्ने, सेवाग्राहीको सुझावको अध्ययन गरी सुधार गर्ने, स्टाफ अकुपेसनल सेफ्टीलाई ध्यान दिने। हामीले यति कुराहरूलाई विशेष गरी ध्यान दियौँ भने नेपालको कार्यालय व्यवस्थापनमा देखेका समस्याहरू पक्कै पनि सल्भ हुनेछन् भन्दै आजको भिडियोले तपाईलाई केही सहयोग अवश्य पनि पुर्याएको होला भन्ने आशा गर्दछु। अन्त्यमा तपाईले यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।